ऊर्जा, भौतिक योजना तथा सहरी विकास गरी तीन मन्त्रालयको जिम्मेवारीका साथ प्रष्ट कार्ययोजना सहित दैनिक 18 घण्टा काम गर्नुपर्ने बताउँदै आएका मन्त्री कुलमान घिसिङ सडक, नदी कटान, पुनर्निर्माण, विपद प्रतिकार्यदेखि राहत पुनर्स्थापनाका योजना तर्जुमासम्म दिनरात नभनी काम गरिरहेका छन्। सडक विभागले लगातार काम गर्दा पनि 10 दिन लाग्ने बताएको बीपी राजमार्ग एक सातामै खुलाउने गरी कुलमानले काम गराइरहेका छन्। उनले आज अविरल वर्षापछिको बाढीले क्षतिग्रस्त बनेको बीपी राजमार्गको स्थलगत निरीक्षण गरेका छन्। राजमार्ग अन्तर्गत काभ्रेको नमोबुद्ध नगरपालिका 6 स्थित चौकी डाँडामा रोशी खोलाले पुर्याएको क्षति अवलोकन गर्दै उनले राजमार्गलाई 2 दिनभित्र सञ्चालनमा ल्याउन मातहतका निकायलाई निर्देशन दिएका छन्। रोशी खोलाको किनारै किनार हिँडेर क्षतिको अवस्थाबारे जानकारी लिएका मन्त्री घिसिङले तत्काल उपलब्ध स्रोत र साधनको प्रयोग गरी काम सुरु गर्न स्थानीय पालिका तथा सडक डिभिजन कार्यालयलाई निर्देशन दिए। निरीक्षणका क्रममा स्थानीयले बाटो अवरुद्ध हुँदा किसानले उत्पादन गरेको दुध र तरकारी बजारसम्म पुर्याउन नसकेको गुनासो गरेका थिए। तत्काल यातायात सञ्चालनका लागि काम भइरहेको र दीर्घकालीन समाधानका लागि रोशी खोलामा बेली ब्रिजको अर्डर भइसकेको छ। उनले भने, तत्काल डाइभर्सन बनाएर गाडी चलाउने व्यवस्था मिलाउनुस्, अरू काम पनि तुरुन्तै अघि बढ्छ। गत असोज 18 र 19 गतेको अविरल वर्षाका कारण रोशी खोलामा आएको बाढीले राजमार्गका विभिन्न खण्डमा क्षति पुर्याएको थियो। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार राजमार्ग पुनः सञ्चालनका लागि काभ्रेतर्फ 5 र सिन्धुलीतर्फ 3 स्थानमा डाइभर्सन निर्माणको काम तीव्र गतिमा भइरहेको छ। कार्यालयका इन्जिनियर दुर्गा प्रसादले शनिबार बिहानबाट यातायात सञ्चालन गर्ने लक्ष्यका साथ सडक विभाग र निर्माण कम्पनीका उपकरण तथा जनशक्तिले रात दिन काम गरिरहेको बताए। उनका अनुसार काभ्रे खण्डमा मात्रै 12वटा एक्सकाभेटर, 4वटा व्हील लोडर र 8वटा टिप्पर प्रयोग गरिएको छ। काभ्रेको चौकी डाँडा, कटुन्जेको 400 बेसी, डालाबेसी र कालढुङ्गा भ्याकुरे खोलामा डाइभर्सन निर्माण कार्य जारी छ भने रोशी गाउँपालिका 7 घुमाउनेमा डाइभर्सन बनिसकेको छ। रोशी खोलाको बाढीले काभ्रेको दाप्चा खोलादेखि सिन्धुलीको नेपाल थोकसम्मका विभिन्न 19 स्थानमा यसअघि बनाइएका डाइभर्सन बगाएको थियो, जसले गर्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। राजमार्गका 9 स्थानमा पुनर्निर्माण सम्पन्न भएको छ। सडक विभागले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार अब 7 स्थानमा मर्मत कार्य जारी रहेको छ। बाढीले क्षति गरेको 3842 मिटर सडकमध्ये 1845 मिटर सडक पुनर्निर्माण भइसकेको विभागले जनाएको छ। विभागका अनुसार डालाबेसी 500 मिटर, कालढुङ्गा 410, नार्के 50 मिटर, गिम्दी बेसी 50 मिटर, 400 बेसी घुमाउनेमा 80 मिटर, कटुन्जे घुमाउनेमा 300 मिटर, चौकी डाँडामा 375 मिटर र दाप्चा पुलमा 80 मिटरमा पुनर्निर्माण सम्पन्न भएको विभागले जनाएको छ। यस्तै गरी अब माम्ती 400 metre, upper Mamti 235 metre, lower Piple 220 metre, upper Piple 220 metre, Boksikuna 200, Chiusibas 120 metre र 400 बेसीमा 300 मिटरमा मर्मत कार्य जारी रहेको छ। यस्तै सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित निर्माणाधीन क्रिकेट रंगशालाको अनुगमन गरेका छन्। अनुगमनपछि मन्त्री घिसिङले काम अन्तिम चरणमा पुगेको बताउँदै अबको एक महिनाभित्र निर्माण सकिने जानकारी ठेकेदार कम्पनीले दिएको बताए। पहिलो फेजको काम अन्तिम चरणमा पुगेको छ। 6वटा फ्लडलाइट एक महिनाभित्र राखिसक्ने भनेर प्रतिबद्धता गर्नुभएको छ मन्त्री घिसिङले भने। प्याराफिटको काम लगभग सकिएको छ। प्याराफिट एक हप्ताभित्रमै हस्तान्तरण गर्ने भन्नुभएको छ। उनले नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण अघि मैदानको सबै काम सक्ने बताए। दोस्रो सिजनको एनपीएल मंसिर दोस्रो सातादेखि हुँदैछ। एनपीएल को अगाडि यो काम सम्पन्न हुनेछ। अहिले 10,000 दर्शकलाई अटाउन सक्ने प्याराफिट बनेको छ। यो हाम्रो एकदमै महत्त्वपूर्ण रंगशाला हो। त्यसैले अब दोस्रो फेजको काम एकैपटक गर्नुपर्छ भनेर हामीले भनेका छौँ। सबै काम सक्दा 30,000 दर्शक अट्ने रंगशाला बन्छ। नेपालले अन्तर्राष्ट्रिय स्तरमा क्रिकेटमा ख्याति कमाएको छ। त्यसैले यसलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। यसलाई अगाडि बढाउन बजेटका लागि अर्थ मन्त्रालयले पनि सहयोग गर्छ। अब दोस्रो चरणको पनि हामी चाँडै नै टेन्डर प्रक्रियामा जान्छौँ, मन्त्री घिसिङले भने। अहिले मैदानको वरिपरि 6वटा फ्लडलाइट जडान कार्य भइरहेको छ। यस्तै मैदानमा चोबार एन्ड तर्फ प्याराफिट निर्माणको काम सकिएको छ। चोबार एन्ड तर्फको क्यामेरा बक्सको दायाँ र बायाँमा भागमा निर्माण भएको प्याराफिटमा अहिले सिट हाल्ने काम पनि सकिएको छ। प्याराफिट 10,000 सिट क्षमताको छ। यो रंगशालाको काम सुरुमा वैशाख 24 र त्यसपछि असार मसान्तमा सकिने योजना थियो, तर अब सबै काम सक्न अझै एक महिना लाग्ने भएको हो।